राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। लुम्बिनी प्रादेशिक अस्पतालका 5 चिकित्सक बर्खास्त, संकटको अवस्थामा ड्युटीमा नआएको अस्पताल प्रशासनको भनाई।
11 दिनपछि बुटवल कोरोना विशेष अस्पतालबाट बाबुरामको शव उठ्यो। परिवार र प्रशासनबीच 5 बुँदे सहमति।
लकडाउनका कारण काठमाडौं लगायत देशभर सुनसान, सडक विभाग भने उपत्यकाका सडक सिंगार्न व्यस्त।
कोरोनाको उद्गमस्थल चीनको वुहानमा लकडाउन हट्यो। अमेरिकामा भने एकै दिन 1800 को मृत्यु।
र फिफामा विश्वकप फुटबल 2018 आयोजना गर्नु पूर्व भ्रष्टाचार भएको विषय फेरि चर्चामा।
अब पूरा समाचार। सरकारले नेपाली सेनाको छाउनी अस्पताल र बलम्बुस्थित सशस्त्र प्रहरी अस्पताल कोरोना संक्रमित बिरामीहरू राख्नका लागि तयार भएको बताएको छ। सरकारले दुवै अस्पतालमा 100 भन्दा बढी बेड र 6वटा सघन उपचार कक्ष आईसीयू बेड तयारी अवस्थामा रहेको बताएको हो। मंगलबार दुवै अस्पतालको अनुगमन गरी सम्पूर्ण तयारी पूरा भएकाले जुनसुकै बेला पनि बिरामी राख्न सकिने स्वास्थ्य मन्त्रालयले जनाएको हो।
प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या।
सरकारले कैलाली र कञ्चनपुरबाट मात्रै 198 जनाको र्यापिड किट र स्वाबको नमुना संकलन गरिएको जनाएको छ। अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाबाट 802वटा नमुना संकलन गरिएको जानकारी दिँदै मन्त्रालयले दिपालमा 300 भन्दा बढी नमुना संकलन गर्ने उद्देश्यका साथ टोली परिचालन गरिएको जनाएको छ।
हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसै गरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि उनी नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ।
पछिल्लो 24 घण्टामा स्वाबको नमुना संकलन गरिएका 570 जनाको रिपोर्ट नेगेटिभ आएको छ। आजसम्म 2366वटा परीक्षण भएका छन्। उपत्यकामा 1965वटा र उपत्यका बाहिर 401 जनामा परीक्षण गरिएको हो। हाल उपत्यकाका 12 र बाहिरका 122 सहित 134 जना आइसोलेसनमा छन् भने 8580 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोना संक्रमण रोकथाम र उपचारमा खटिनुपर्ने कठिन परिस्थितिमा ड्युटीमा नआएको भन्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत 5 जना चिकित्सकहरूलाई बर्खास्त गरिएको छ। अस्पतालको रेडियोलोजी विभागमा कार्यरत डाक्टर वरदान वली र डाक्टर ताराप्रसाद शर्मा, ENT विभागका डाक्टर प्रकाश न्युपाने, न्युरोसर्जन डाक्टर सुभाष चन्द्र चौधरी र आकस्मिक विभागमा कार्यरत डाक्टर प्रकृति कार्कीलाई सेवाबाट हटाइएको हो। अस्पताल प्रशासनले उहाँहरू कोरोना भाइरसको संक्रमणका बेला अस्पताललाई जानकारी नै नगराई ड्युटीमा नआएकोले हटाइएको जनाएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालका अनुसार सामाजिक विकास मन्त्री सुदर्शन बरालले तत्काल बर्खास्त गर्न निर्देशन दिनुभएको थियो। पाँचबुँदे सहमतिपछि बुटवलको कोरोना विशेष अस्थायी अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएका बाबुराम थापाका परिवार शव बुझ्न तयार भएका छन्। कोरोनाको आशंकामा अस्पताल पुगेका 34 वर्षीय थापाको चैत्र 16 गते मृत्यु भएको थियो, तर मृत्युपछि आएको रिपोर्टमा कोरोना संक्रमण भएको थिएन। समयमा उपचार नपाएर आफ्ना श्रीमानको मृत्यु भएको भन्दै मृतककी श्रीमती रिताले छानबिन नभएसम्म शव नबुझ्ने अडान लिएकी थिइन्।
11 दिनदेखि बाबुरामको शव लुम्बिनी प्रादेशिक अस्पतालको शवगृहमा राखिएको थियो। आज प्रदेश 5 को सामाजिक विकास मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा 5 बुँदे सहमति भएको छ। वार्तामा मृतकका परिवारलाई दिने गरी आधारभूत राहत कोष बनाउने सहमति भएको छ, जसमा सुरुमा 5,05,000 रकम रहनेछ। साथै थप आर्थिक सहयोग जुटाइनेछ। दाताहरूको सहयोगबाट आजै 8.5 लाख रकम संकलन भइसकेको युवा उद्यमी जगत पोखरेलले जानकारी दिनुभयो। यसैगरी मृतकका दुई छोरालाई उच्च शिक्षासम्म पठन पाठनमा सहयोग गर्ने र मृतककी श्रीमती रिता थापा छेत्रीलाई सैना महिनामै स्थानीय सरकारले योग्यता अनुसार रोजगार दिने लिखित सहमति भएको छ। पाल्पा रिब्दीकोट 5 कुसुम खोला स्थायी घर भए पनि थापा परिवार सैना मैना नगरपालिका 4 सिसौ डाँडामा बस्दै आएको थियो। चैत्र पहिलो साता मात्र दुबईबाट नेपाल फर्किएका थापा चैत्र 13 गते लुम्बिनी प्रादेशिक अस्पताल आएका थिए।
बाँकेको भेरी अस्पताल नेपालगञ्जमा कोरोना भाइरस जाँच्नका लागि PCR machine आइपुगेको छ। लामो प्रतीक्षापछि नेपालगञ्जमा ल्याइएको कोरोना जाँच मेसिनले छोटो अवधिमा धेरैको नमुना जाँच गर्न सकिने अस्पताल प्रशासनले जनाएको छ। राम्रो खालको मेसिन भएकाले दिनमा 100 जनासम्मको स्याम्पल जाँच गर्न सकिने भेरी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश बहादुर थापाले बताउनुभयो।
मेसिन राख्ने स्थान हो, त्यसको अलिकति केही कामहरू, यो वायरिङको कामहरू भयो होइन, थोरै अब पेन्टिङको कामहरू चाहिँ त्यो चाहिँ बाँकी भएको कारणले गर्दाखेरि भोलि बिहान मात्र हामी सामानहरू चाहिँ जडान गर्नतिर लाग्छौँ। र अब यसले अलिकति एउटा गति लियो भनेपछि र यसको लागि चाहिने किटहरू होइन, रिएजेन्टहरू चाहिँ समयमा आयो भनेपछि 5 दिनसम्ममा हामीले टेस्टिङ चाहिँ सुरु गर्न सक्छौँ होला जस्तो लाग्छ।
नेपालगञ्जका विभिन्न क्वारेन्टाइनमा 400 बढी मानिस रहेका छन्। तिनीहरूमध्ये अहिलेसम्म 54 जनाको थ्रोट स्वाब स्याम्पल जाँच भएको छ, जसमध्ये 42 जनाको रिपोर्ट नेगेटिभ देखिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न र सामाजिक दूरी कायम गर्न अपील गर्नुभएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लागू गरेको आदेशहरूको पालना गर्न र सामाजिक दूरी कायम गर्न सम्पूर्ण नेपालीहरूलाई अपील गर्नुभएको हो। सभापति देउवाले सीमापारी अलपत्र परेका नागरिकहरूलाई उद्धार गरी क्वारेन्टाइनमा राख्न समेत सरकारलाई आग्रह गर्नुभएको छ। सरकारलाई पारदर्शी रूपमा स्वास्थ्य सामग्रीको खरिद गर्न र कति दिन लकडाउन गर्नुपर्ने हो त्यसको अध्ययन गरेर अगाडि बढ्न समेत अनुरोध गर्नुभएको छ। सरकारले आशंका लागेका सबै नागरिकको परीक्षण गर्ने व्यवस्था मिलाउन तत्काल काम गर्नुपर्नेमा समेत जोड दिनुभएको छ।
यो अहिले जो यो महामारी नेपालभित्र फैलिएको छ त्यसमा सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने खास गरेर बोर्डरमा बसेका नेपालीहरू, बोर्डर पारी वारी जहाँ छन्, बिचलीमा परेका नेपालीहरू छन्, तिनीहरूको लागि चाहिँ उचित व्यवस्था होस्। सम्पूर्ण नेपालीहरूमा यसमा जो अभूतपूर्व रूपले एकताबद्धता देखिएको छ त्यो अत्यन्तै राम्रो कुरा हो। त्यसले चाहिँ नै नेपालमा पनि सब एकसर भन्ने कुरा भएको छ। यसकारण सरकारलाई के कुरा अनुरोध गर्न चाहन्छु भनेदेखिलाई जे जति कुरा अगाडि बढेका छन्, जे जति आवश्यक कुराहरू सरकारले लिएको छ, लिन खोजेको छ, किन्न खोजेको छ, त्यसको चाहिँ नि ट्रान्सपरेन्सी, पारदर्शिता हुन आवश्यक छ। किनभने अनेक कुराहरू बाहिर आइरहेको हुनाले ट्रान्सपरेन्सी भएको खण्डमा नेपालीहरू सबै चाहिँ नि यसको सन्तुष्ट हुनेछन्। यसमा पनि सम्पूर्ण कुरा ट्रान्सपरेन्सी गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु एकातिर भनेदेखिलाई। अर्को कुरा, लकडाउन पनि कति दिन राख्ने हो, कति दिन आवश्यक छ छैन, त्यसको पनि व्यापक त्यो स्वास्थ्य कर्मीदेखि लिएर सबैसँग कुरा गरेर पनि यसमा चाहिँ नि यो जुन जनतालाई दुःख भइरहेछ त्यसमा पनि ध्यान दिनुपर्ने हुनसक्दछ। हरेक अस्पतालमा चाहिँ व्यवस्थाहरू गरियोस्, त्यो के अरे टेस्टिङको व्यवस्था खास गरी बोर्डरका अस्पतालमा अति आवश्यक छ। स्वास्थ्य कर्मीहरू छन्, डाक्टरहरू छन्, अब के अरे सुरक्षा निकायका अङ्गहरू छन्, मिडियाका सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ नि उच्च सतर्कता अपनाएर जो काम गरिरहेको छ त्यसको लागि हार्दिक हार्दिक धन्यवाद छ। र उहाँहरूको चाहिँ नि यो धेरै ठुलो योगदान रहेको कुरा मैले बुझेको छु।
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूलाई समेत उच्च सतर्कता अपनाएर काम गर्न सभापति देउवाले आग्रह गर्नुभएको छ। विदेशमा रहेका नेपाली नागरिकहरूलाई उच्च सतर्कताका साथ स्वास्थ्यको ख्याल गर्न समेत अपील गर्नुभएको छ। कोरोना भाइरस संक्रमणका कारण मुलुक लकडाउनमा गएको 16 दिन भइसकेको छ। सडकमा सवारी साधन र मानिसहरूको आवत जावत कम हुँदा सडक सफा त देखिएको छ नै, सडक विभागले पनि आफ्नो कामलाई निरन्तरता दिइरहेको छ।
यतिखेर नेपाल लकडाउनमा छ। संसार नै कोरोनाको कारणले आक्रान्त भइरहेको अवस्थामा नेपालमा पनि लकडाउन भएको 2 साता क्रस गरिसकेको छ र अझै एक साता लकडाउन लम्बाउने सरकारले निर्णय गरेको छ। यो लकडाउनसँगै नेपालका सबै सडकहरू यतिखेर सुनसान छन्। मानिसहरूको आवत जावत कम भएको छ र सबैजना आफ्नै घरमा सुरक्षित बस्नुभएको छ। यही मौका छोपेर सडक विभागले भने काठमाडौँका सडकहरू रङ्गाउने काम गरिरहेको छ।
यो 3 दिन भयो।
तपाईँहरूलाई चाहिँ लकडाउनले छोएको छैन?
लकडाउनले त छोएको छ, तर यो पहिला यो लकडाउन हुनुभन्दा पहिला यो बाटो पिच भएको कारणले गर्दा यो चाहिँ अहिले तपाईँको गाडीको चाप कम हुने भएको कारणले गर्दाखेरि काम गर्नलाई पनि उचित सजिलो भएको कारणले गर्दाखेरि चाहिँ गर्न लागेको हो। अहिले हाम्रो चाहिँ 3-4वटा ग्रुप छ, एउटा बानेश्वरमा, एउटा यहाँ दुईवटा, अनि एउटा तिनकुने छ, एउटा कालोपुलमा।
रेखाङ्कनहरू भएको छ, त्यो रेखाङ्कनहरू गर्ने काम धमाधम गरिरहेको छ। लकडाउन पछाडिको काठमाडौँको सडकको अवस्था भने साँच्चै नै लकडाउनले दिएको एउटा उपहार जस्तै हुनेछ।
देश लकडाउनको अवस्थाबाट गुज्रिरहेका बेला दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने गरिब विपन्न तथा सुकुम्बासीलाई स्थानीय तहहरूले राहत वितरण गरिरहेका छन्। सरकारले लकडाउनको घोषणा गरेसँगै कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 को कार्यालयले वडाभित्र रहेका सुकुम्बासी तथा दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गरिरहेका 1700 परिवारलाई राहत वितरण गरेको हो। नेपाल सरकारले 8 दिन लकडाउन अवधि बढाएपछि भीमदत्त नगरपालिका मार्फत वडा कार्यालयले प्रति परिवार 10 किलो चामल, 1 किलो दाल, 1 पोका तेल, 1 पोका नुन र हात धुने साबुन वितरण गरेको हो।
हामीले न काम गर्न जान पाउँछौँ। आज 15 दिनपछि यो सरकारले चाहिँ स्थानीय तहले चाहिँ हामीलाई 10-10 किलो चामल र 1 लिटर तेल र 1 प्याकेट नुन अनि 1 प्याकेट हल्दी, दुईटा चाहिँ डिटोल साबुन बाँडिरहेको छ। अब यतिले मात्रै हुँदैन, अझै पनि थप कुराहरू धेरै छन्। किनभने यो त अब 1-2 दिन मात्रै गुजारा, अब 6-6 7-7 परिवार हुने मान्छेलाई त यो 2 दिन पनि चल्दैन।
मजदुरको दैनिक जीवन पार्जन गर्ने वा चाहिने चुलै नबलेको अवस्थामा जुन यो राहत दिएर एउटा राम्रो काम गरेको छ, यसलाई मैले सकारात्मक रूपमा लिएको छु। यसले चाहिँ वास्तविक हाम्रो यहाँको स्थानीय सरकार वडा कार्यालय भीमदत्त नगरपालिका हाम्रा लागि पनि यो राम्रो कुरा सोच्ने रहेछ, भोकमरी नहुनु दिनु, भोकमरी नहुनु गर्दो रहेछ, ए भोक मरेकालाई हेर्दो रहेछ भन्ने मैले त्यो रूपमा लिएको छु।
स्थानीय तहहरूले निश्चित आँकडा लिएर कोही भोको नपरोस् भन्दै राहत वितरण थालेका हुन्।
मजदुरहरूको लगत सङ्कलन गर्ने काम गऱ्यौँ पहिलो चरणमा र त्यसपछि राहत वितरणका लागि नेपाल सरकारले भनिसके पश्चात र भीमदत्त नगरपालिकामा त्यसको लगत पठाउने काम र त्यो यहाँ रहेका मजदुरहरू जुन 1700 घर परिवारहरू लगत आएको छ, त्यही आधारमा हामीले भीमदत्त नगरपालिकासित राहत वितरणका लागि माग गऱ्यौँ र पत्राचार गऱ्यौँ। सोही अनुरूप भीमदत्त नगरपालिकाले आज हामीलाई राहत सामग्री हस्तान्तरण गरेको छ।
वडा कार्यालयले वडाभित्र कोरोना भाइरसबाट बच्न विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। लकडाउन लम्बिँदै जाँदा महोत्तरीका दलित तथा मुसर परिवारको भान्सा रित्तो भइसकेको छ भने दैनिक ज्यालादारी गरेर खाने दलित बस्तीको पीडा बढ्दै गएको छ। कोरोना भाइरसको जोखिमबाट बच्न सरकारले जारी गरेको लकडाउनका कारण महोत्तरीका विपन्न परिवार समस्या खेप्न बाध्य बनेका छन्। दलित र मुसर बस्तीमा हालसम्म राहत समेत पुग्न सकेको छैन।
सब्जी साग न कोही जहियासँ भेलै जहियासँ ने घरसँ बाहर निकले दै है आ बड़ दिक्कत होइ कते देखियौ राशन हमरा सबके जे कमाइ छी से खाइ छी, बाँकी जे कहतै कि चाहे जोड़िके जे न जगह जमीन न कुछ होइ है, 200-400 के रोज कमेबे रहलै। बाँकी तब जहियासँ कोरोना वायरसके बारेमे हल्ला भेलै तहियासँ काम उम न चलै न राशन पानीके सबके दिक्कत भऽ गेल।
खाइ छी तऽ छुच्छे उच्छे खा के अपन सुति रहै छी। आब नहि तरकारी बिकाइ, नहि कुछो बिकाइ, नहि पाइ है तऽ कथी से कीन के खेबै? पैसा से कुछो से कीन के खेबै आ नहि खेत पथार कोइ के।
आ न खेत पथार।
अखन तक कोनो गोटे सहयोग केलक कि नहि राहत?
कुछ नहि, कुछ नहि केलक सहयोग हमरा।
प्रदेश सरकारले प्रदेशभित्रका गरिब विपन्न व्यक्तिहरूलाई राहतका लागि नगरपालिकामा 15 लाख र गाउँपालिकामा 10 लाख रकम पठाए पनि अहिलेसम्म विपन्न परिवारले राहत बुझेका छैनन्। स्थानीय तहहरूले लगत संकलन भइरहेको जनाएको छ।
एउटा सर्वदलीय सहमतिको आधारमा वार्ड वाइज नाम सङ्कलन गर्नको लागि हामीले भनेको रहेको छौँ। वडा अध्यक्षहरूले आफ्नो आफ्नो वडाहरूमा अहिले सर्वदलीय रूपमै मिटिङ गरेर चाहिँ अहिले नामावली सङ्कलन गर्ने काम गरिरहेको छ। त्यो आइसकेपछि हामीले करिब एउटा वडामा करिब 250 परिवारलाई तत्काल 10 किलो चामल, 1 किलो दाल, आधा किलो तेल र एउटा प्याकेट नुनको दिने तयारी गरेका छौँ।
जिल्ला विपद व्यवस्थापन समितिले कोही विपन्न परिवार भोको बस्नु नपर्ने बताएको छ। प्रदेश 2 सरकारले भने विभिन्न पालिकामा बजेट पठाइसकेको र त्यही अनुसारको काम भइरहेको दावी गरेको छ।
कार्यविधि अनुसार पालिकाहरूले, थुप्रै पालिकाहरूले मुभमेन्ट अगाडि गरिसकेको छ। वार्ड अध्यक्षको संयोजकत्वमा समितिहरू बनाइसकेको छ। दामाशाहीको दरले रकमहरू पनि बाँटिएको अवस्था छ। अब यो आपतको घडी हो, यो महामारीको घडी हो। मलाई लाग्छ कि यो बिस्तारै यो सर्ट आउट हुन्छ।
मुलुकमा दैनिक ज्यालादारी गरेर खानेहरूलाई कोरोना भन्दा बढी भोकमरीको चिन्ताले सताइरहेको स्थानीयको भनाइ छ। शंकर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला प्रशासन काठमाडौँले अनुमति दिएको छ। अग्रवाललाई ज्वरो नाप्ने थर्मल गन लगायतका स्वास्थ्य सामग्री चीनबाट ल्याएर महँगोमा बेचेको आरोप लागेको हो। यद्यपि उनले प्रहरीलाई प्रारम्भिक बयान दिँदा सो आरोप अस्वीकार गर्दै आएका छन्। उनले आफ्ना कर्मचारीहरूका लागि आवश्यक स्वास्थ्य सामग्री लकडाउन अघि नै काठमाडौँको न्यू रोडबाट किनेको बताएका छन्। उनी कूटनीतिक नियोगको गाडी चढेर स्वास्थ्य सामग्री बिक्रीका लागि नक्साल पुगेको अवस्थामा मंगलबार महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले पक्राउ गरेको थियो। उनीमाथि लागेको आरोप पुष्टि भएमा उनलाई बिगो जफत र बिगो बराबरको जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुन सक्नेछ। ललितपुरको इमाडोलमा रहेको थ्रेड गार्मेन्टले जनता टेलिभिजनलाई 10 थान पीपीई सेट निशुल्क उपलब्ध गराएको छ। थ्रेड गार्मेन्टका सञ्चालक कृष्णराज तिमिल्सिनाले जनता टेलिभिजनका लागि कम्पनी सचिव विष्णु भट्टराईलाई 10 थान पीपीई सेट हस्तान्तरण गरेका हुन्। पीपीई सेट हस्तान्तरण गर्दै तिमिल्सिनाले सञ्चारकर्मी पनि कोरोना संक्रमणको उच्च जोखिममा रहेकाले निशुल्क उपलब्ध गराइएको बताउनुभयो।
पत्रकारहरू भनेको पनि एउटा डाक्टर सरह नै हो, जुन रेकर्ड आउँछ कहाँ कसो भयो के भयो कुन हस्पिटलमा के भइरहेछ भन्ने फ्रन्ट लाइनमा बसेर जुन न्युजहरू कलेक्ट गर्नु पर्यो, सही डाटाहरू चाहिँ राज्यलाई दिनु पर्यो। त्यसले गर्दाखेरि डाक्टरलाई जति जोखिम छ पत्रकारहरूलाई पनि त्यति नै जोखिम छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा चाहिँ अब तपाईँहरू विभिन्न हस्पिटल जानुहुन्छ, त्यहाँ सङ्क्रमित मान्छेहरू हुनसक्छ अथवा छुइन सक्छ, भिडभाडमा तपाईँहरू जानु पर्यो। त्यसले गर्दा चाहिँ तपाईँहरूले आफू पनि जुन यो पिपी सुरक्षा कवच लगाएर तपाईँहरू पनि जानुभयो भने जुन शरीर ढाक्छ त्यसले गर्दाखेरि तपाईँहरू पनि सुरक्षित हुनुहुन्छ।
संकटको समयमा पनि आफूहरूले गार्मेन्टमा उच्च सतर्कता अपनाएर पीपीई सेट निर्माण गरिरहेको भन्दै तिमिल्सिनाले प्रतिदिन 200 भन्दा बढी पीपीई सेट निर्यात भइरहेको जानकारी दिनुभयो। गार्मेन्टमा उत्पादित पीपीई सेट नेपालमा विभिन्न अस्पताल, राष्ट्रिय आविष्कार केन्द्र लगायत सुरक्षा निकायलाई समेत उपलब्ध गराइएको छ।
काठमाडौँ उपत्यकामा प्रहरीले लकडाउन उल्लङ्घन गर्ने 2685 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। महानगरीय प्रहरीको कार्यालय रानीपोखरीले दिएको जानकारी अनुसार 2685 भन्दा बढी व्यक्तिलाई नियन्त्रणमा लिएको जनाएको हो, जसमध्ये 669 महिला रहेका छन्। उनीहरूलाई कालीमाटी, नयाँ बानेश्वर, गौशाला लगायतका क्षेत्रबाट नियन्त्रणमा लिएको महानगरीय प्रहरीको कार्यालय रानीपोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। प्रहरीले नियन्त्रणमा लिएका मानिसलाई सडकमा 3 घण्टासम्म होल्ड गरेर छाड्ने गरेको छ।
यस्तै प्रहरीले 297वटा दुई पाङ्ग्रे र 24वटा चार पाङ्ग्रे गरी 321वटा सवारी साधनलाई पनि नियन्त्रणमा लिएको छ। कोरोना भाइरसको जोखिमबाट बच्न सरकारले लकडाउनको घोषणा गरेको 16 दिन बिते पनि धरानमा लकडाउन उल्लङ्घनको क्रम बढ्दै गएको छ। सुनसरीको धरान उपमहानगरपालिकालाई स्थानीय प्रशासनले जोखिम क्षेत्रको रूपमा घोषणा गरेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि बिरामी आउने भएकाले पनि जोखिम क्षेत्रको रूपमा हेरिएको हो। तर धरानका बजार, चोक, गल्लीहरूमा लकडाउनको उल्लङ्घन हुने गरेको छ।
पुलिस प्रशासन चाहिँ अहोरात्र खटिरहेको देखिन्छ, स्थानीय निकाय पनि त्यसमा लागिरहेकै छ। तर सचेत चाहिँ नागरिक नै तपाईँको चाहिँ पहिला राजनीतिक दलहरूले बजार बन्द गर्दाको समय जस्तो 5 बजे पछाडि ठ्याक्क घरबाट बाहिर निक्लिने अवस्था देखिरहेको छ। र त्यसमा चाहिँ तपाईँको बेसी चाहिँ जान्ने चेतना बेसी भएका मान्छेहरूको ठुलो हुल बाहिर निक्लेको देखिन्छ र त्यसलाई रोक्ने चाहिँ कोसिस सबैतिरबाट भइरहेको छ। यो धरानी जनता चाहिँ आफै सचेत चाहिँ हुन सक्नु भएन भने त्यो प्रशासनले मात्रै यसलाई चाहिँ समाधान गर्न सक्दैन।
लकडाउनलाई प्रभावकारी रूपमा पालना गराउन सशस्त्र प्रहरी परिचालन गरिएको छ। स्थानीय निकायहरूले घरभित्रै बस्न प्रचार प्रसार पनि गरिरहेका छन्। लकडाउनको बेलामा आफ्नो स्वास्थ्यको ख्याल नगरी बजारमा धेरै मानिसको भिड बढ्नु कोरोनाको उच्च जोखिम हुने स्थानीय निकायले जानकारी गराए पनि स्थानीयहरूको बेवास्ताका कारण भिड बढेको छ।
विरुद्धमा होइन, कसैको लागि होइन, स्वयंको लागि भएको हुनाले म सम्पूर्ण नगरवासीहरूलाई घरैमा बस्नको लागि आग्रह गर्न चाहन्छु। अत्यावश्यक चिज वस्तुहरू लिनै पर्यो भने पनि होइन, छोटो समयमा बाहिर निस्केर चाहिँ नि घरभित्र बस्न आग्रह गर्न चाहन्छु। अब अहिलेको बाहिरको भिडभाड हेर्दाखेरि अति आवश्यक सामानहरू लिने भन्दा पनि रमितेर्ने, घुम्ने, रमाइलो गर्ने नियतका साथ हाम्रो व्यक्तिहरू चाहिँ बाहिर निस्केको देखिरहेको छु।
कुनै पनि व्यक्तिगत सुरक्षाका उपकरणहरू प्रयोग नगरी बजार निस्कने क्रमले जोखिम बढाउन सक्ने सम्भावना पनि बढ्दै गएको सरोकारवालाहरूले बताएका छन्। अब आर्थिक समाचार। नेपाल आयल निगमले आइतबारदेखि भरी ग्यास सिलिन्डर बिक्री गर्ने निर्णय गरेको छ। निगम सञ्चालक समितिको आज बसेको बैठकले 14.2 किलो पुरै भरिएको सिलिन्डर ग्यास बिक्री खुला गर्ने निर्णय गरेको एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारीले जानकारी दिनुभयो। निगमले सबै ग्यास उद्योगहरूलाई भोलिदेखि नै भरी सिलिन्डर ग्यास भर्न निर्देशन दिएको छ। बजारमा भएका आधा सिलिन्डर बिक्री सकिएपछि आइतबारबाट मात्रै भरी सिलिन्डर ग्यास बिक्री गर्न सकिनेछ। बजारमा खाना पकाउने ग्यासको माग उच्च भएपछि निगमले चैत 12 गते आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। चैत 16 गतेदेखि मुलुकभर आधा सिलिन्डर ग्यास बिक्री भएको थियो। अब खेलकुद समाचार।
विश्वकप फुटबल महासंघ फिफामा विश्वकप फुटबल 2018 आयोजना गर्नु पूर्व भ्रष्टाचार भएको विषय फेरि चर्चामा आएको छ। फिफा र उसका पूर्व अधिकारीहरूले विश्वकप आयोजना गर्नका लागि घुस लिएको विषयको फेरि चर्चा सुरु भएको हो। यो विषय अमेरिकाको जिल्ला अदालतबाट उठेको हो। अनुसन्धान ब्युरो अफ अमेरिकाले केही प्रमाणसहित मुद्दा दायर गरेको छ। नयाँ मुद्दा अनुसार फिफाको कार्यकारी समितिका धेरै सदस्यहरूले रसियालाई आयोजक बनाउन घुस लिएका थिए। मुद्दामा फिफाका पूर्व उपाध्यक्ष ज्याक वार्नरलाई विपक्षी बनाइएको छ। ज्याकले सेल कम्पनीहरूबाट 60 करोड बढी लिएको पनि आरोप लगाइएको छ। ज्याकले 2018 को विश्वकप फुटबलको आयोजक रसियाको पक्षमा मतदान गरेको समेत मुद्दामा भनिएको छ। फिफाको भ्रष्टाचारको ठूलो मुद्दा 2015मा बाहिरिएको थियो, जसका कारण तत्कालीन फिफा अध्यक्ष सेप ब्लाटरले राजीनामा समेत दिएका थिए।
ब्राजिलियन पूर्व फुटबलर रोनाल्डिनिहो जेलबाट रिहा भएका छन्। रोनाल्डिनिहो र उनका भाइ रोबार्टोलाई पराग्वेले सशर्त जेलबाट रिहा गरेको हो। उनीहरूको मुद्दाको विषय पूर्ण रूपमा टुङ्गोमा नपुगेसम्मका लागि रिहा गरिएको जनाइएको छ। नक्कली राहदानी बोकेको आरोपमा झण्डै महिना दिन अघि उनीहरू जेल परेका थिए। रोनाल्डिनिहो र उनका भाइ रोबर्टो पराग्वे गएको बेला नक्कली राहदानी तथा कागजात सहित एउटा होटल छिरेका थिए। उनीहरू स्थानीय व्यक्तिको जस्तो कागजात बनाएर क्यासिनो प्रवेश गर्न खोजेको आशंकामा प्रहरीले समातेको थियो। स्थानीय अदालतले उनीहरूलाई 6 महिनाको जेल सजाय सुनाएको थियो। केही हप्ताभित्रै रोनाल्डिनिहो र उनका भाइको कसुरबारे पराग्वे सरकारले निर्णय गर्नेछ। पराग्वेले उनको विषयमा ब्राजिल सरकारसँग समन्वय गर्ने प्रयास गरिरहेको बुझिएको छ, किनकि रोनाल्डिनिहोसँग ब्राजिलको पासपोर्ट समेत नभएको त्यहाँका अधिकारीहरूले थाहा पाएका छन्। रोनाल्डिनिहोलाई थप दोषी पाइए पराग्वेले जुनसुकै बेला नियन्त्रणमा लिन सक्ने जनाइएको छ। पूर्व आइस हक्की खेलाडी रोजर चापेटको कोरोना भाइरसको संक्रमणबाट 79 वर्षको उमेरमा निधन भएको छ। उनको मंगलबार राति निधन भएको स्विजरल्यान्डका खेल अधिकारीहरूले पुष्टि गरेका छन्। चपोट 1964को शीतकालीन ओलम्पिकको स्वर्ण पदक विजेता स्विजरल्यान्डको राष्ट्रिय टोलीका सदस्य थिए। उनले 100 भन्दा बढी खेल खेलेका थिए। अन्तर्राष्ट्रिय आइस हक्की महासंघका अनुसार उनलाई 2 हप्ता अघि पहिलो चोटि उपचारका लागि अस्पताल लगिएको थियो। अप्रिल 1 मा उनको स्वास्थ्य अवस्था झन खराब हुनुअघि उनी घर फर्किएका थिए र उनलाई सघन इकाइमा भर्ना गरिएको थियो। 60को दशकमा उनी स्विजरल्यान्डको सर्वश्रेष्ठ आइस हक्कीको खेलाडीमध्ये एक थिए। 1994को सत्रमा स्विस लिगको सर्वाधिक स्कोरर चपेटको निधनमा स्विजरल्यान्ड हक्की संघले दुःख व्यक्त गरेको छ।
अब मौसम समाचार। आज देशको पश्चिमी भूभाग लगायत पूर्वी तथा मध्य पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरह्यो। आज राति भने देशको पूर्वी तथा मध्य भूभाग लगायत पश्चिमी पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली भई बाँकी भूभागको मौसम आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ। अग्रवाललाई ज्वरो नाप्ने थर्मल गन लगायतका स्वास्थ्य सामग्री चीनबाट ल्याएर महँगोमा बेचेको आरोप लागेको छ। कोरोना संक्रमण रोकथाम र उपचारमा खटिनुपर्ने कठिन परिस्थितिमा ड्युटीमा नआएको भन्दै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत 5 जना चिकित्सकलाई बर्खास्त गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले घोषणा गरेको लकडाउनको पालना गर्न र सामाजिक दूरी कायम गर्न अपिल गर्नुभएको छ। सभापति देउवाले सीमापारी अल्पत्र परेका नागरिकलाई उद्धार गरी क्वारेन्टाइनमा राख्न समेत सरकारलाई आग्रह गर्नुभएको हो। अस्ट्रेलियाबाट अन्टार्क्टिकाका लागि गएको पानी जहाजका यात्रुमा कोरोना भाइरसको संक्रमण देखिएपछि पानी जहाजलाई उरुग्वेमा रोकिएको छ। 217 यात्री सहितको गएको पानी जहाजमा 128 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। ब्राजिलियन पूर्व फुटबलर रोनाल्डिनिहो जेलबाट रिहा भएका छन्। रोनाल्डिनिहो र उनका भाइ रोबार्टोलाई पराग्वेले सशर्त जेलबाट रिहा गरेको हो। उनीहरूको मुद्दाको विषय पूर्ण रूपमा टुङ्गोमा नलागेसम्मका लागि रिहा गरिएको जनाइएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम सप्तरंग प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धोऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।